कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिले आजका लागि कृषि उपजहरूको थोक मूल्य निर्धारण गरेको छ। न्यूनतम थोक मूल्य निर्धारणसँगै आज गोलभेडा ठुलो नेपाली प्रति केजी 60 रुपैयाँ, गोलभेडा सानो लोकल 32 रुपैयाँ, गोलभेडा सानो टनेल 30 रुपैयाँ, रातो आलु 42 रुपैयाँ, रातो आलु भारतीय 34 रुपैयाँ, रातो आलु मुडी 37 रुपैयाँ, सुकेको प्याज भारतीय 41 रुपैयाँ, लोकल गाजर 90 रुपैयाँ, तराई गाजर 80 रुपैयाँ, बन्दा लोकल 30 रुपैयाँ, स्थानीय काउली 50 रुपैयाँ, तराई काउली 40 रुपैयाँ, रातो मुला 35 रुपैयाँ, सेतो मुला हाइब्रिड 20 रुपैयाँ, भन्टा लाम्चो 20 रुपैयाँ, डल्लो भन्टा 35 रुपैयाँ, तने बोडी 20 रुपैयाँ, मकै बोडी 50 रुपैयाँ, मटर कोसा 180 रुपैयाँ, घिउ सिमी लोकल 30 रुपैयाँ, घिउ सिमी हाइब्रिड 40 रुपैयाँ, घिउ सिमी राजमा 100 रुपैयाँ, टाटे सिमी 60 रुपैयाँ, भटमास कोसा 110 रुपैयाँ, तितो करेला 10 रुपैयाँ, लौका 15 रुपैयाँ, परवर तराई 35 रुपैयाँ, चिचिन्डो 15 रुपैयाँ, घिरौला 30 रुपैयाँ, झिगुनी 40 रुपैयाँ, फर्सी 40 रुपैयाँ, हरियो फर्सी 30 रुपैयाँ, भिन्डी 20 रुपैयाँ, सखरखण्ड 70 रुपैयाँ, पिँडालु 60 रुपैयाँ, इस्कुस 30 रुपैयाँ, रायो साग 60 रुपैयाँ, पालुङ्गो साग 60 रुपैयाँ, तोरीको साग 50 रुपैयाँ, हरियो प्याज 170 रुपैयाँ, कन्ने च्याउ 120 रुपैयाँ, डल्ले च्याउ 300 रुपैयाँ, कुरिलो 200 रुपैयाँ, निगुरो 70 रुपैयाँ, ब्रोकाउली 70 रुपैयाँ, चुकुन्दर 60 रुपैयाँ, रातो बन्दा 280 रुपैयाँ, जिरीको साग 80 रुपैयाँ, पुदिना 160 रुपैयाँ, तामा 100 रुपैयाँ र गुन्द्रुक 300 रुपैयाँ, झोले स्याउ 220 रुपैयाँ, फुजी स्याउ 300 रुपैयाँ, केरा प्रति दर्जन 125 रुपैयाँ, कागती प्रति केजी 120 रुपैयाँ, अनार प्रति केजी 300 रुपैयाँ, मालद आँप 125 रुपैयाँ, दशहरी आँप 125 रुपैयाँ, मौसम 140 रुपैयाँ, जुनार 220 रुपैयाँ, भुइँ कटहर प्रति गोटा 140 रुपैयाँ, लोकल काँक्रो प्रति केजी 40 रुपैयाँ, हाइब्रिड काँक्रो प्रति केजी 10 रुपैयाँ, कटहर प्रति केजी 35 रुपैयाँ, नास्पति लोकल प्रति केजी 30 रुपैयाँ, भारतीय मेवा 90 रुपैयाँ निर्धारण गरिएको छ।